9 वर्षसम्म क नपढेका मान्छे, 17 वर्षसम्म साथमा 5 पैसा नभएका मान्छे, मकैको थ्याप्लो ढिँडो गुन्द्रुक खाएर हुर्केका मान्छे, वर्षभरि धानको भात खान नपाई हुर्केका मान्छे, 17 वर्षसम्म जुत्ता नलाई खाली खुट्टाले हिँडेर हुर्केका मान्छे, आफ्नै आमाले खाडीको कपडा हातले सिलाएको लगाउने मान्छे, जीवन जिउनका लागि आफ्नो देश नेपालमा पुरै 75 जिल्ला पैदल हिँडेर घुमेका मान्छे, 51 वर्ष अगाडि भारतमा बीएससी गरेका मान्छे, 45 वर्ष अगाडि बेलायतबाट मास्टर डिग्री गरेका मान्छे, अमेरिकामा पीएचडी गरेका मान्छे, युएनको जागिर खाएका मान्छे, सायद नेपालको सबैभन्दा बढी करिब 3 किलो जति प्रमाणपत्र भएको मान्छे। अनुमान लगाइसक्नुभयो होला दर्शकवृन्द, उहाँ को हुन्? उहाँ हुनुहुन्छ खोटाङ जिल्ला रतन्चा गाउँमा जन्मनुभएका कृषि विशेषज्ञ डाक्टर मदन राई। शुभद्रा मदन फाउन्डेसन संस्था उहाँको हो। यो संस्थाको नाममा हिउँ पर्ने ठाउँदेखि तराई समथर भूभागसम्म करिब 1200-1300 रोपनी जग्गा रहेको छ। उक्त जग्गाहरूमा उहाँले विभिन्न कृषि बाली, पशुपालन, माछापालन लगायतका खोटाङ जिल्लाको सोल्मा गाउँको 200 रोपनी जग्गामा शुभद्रा मदन फाउन्डेसन नामक विद्यालय खोल्नुभएको छ। यस विद्यालयमा नेपालको मेचीदेखि कालीसम्म, हिमालदेखि तराईसम्मका 42 जिल्लाका 200 विद्यार्थी रहेका छन् भने शिक्षकहरू 30-35 जना रहेका छन्। यस विद्यालयको उद्देश्य भनेको कक्षाभित्र घोखन्ते शिक्षालाई विस्थापित गरी व्यावहारिक शिक्षालाई स्थापित गर्ने हो। यस विद्यालयमा पढाइँदैन तर सिकाइन्छ। यस विद्यालयमा 8 वर्षभन्दा माथिका विद्यार्थीहरूलाई मात्र भर्ना गर्ने गराइन्छ। आवश्यक शुल्क महिनाको रु 10,000, 5,000, 2,000 विद्यार्थीको अवस्था हेरेर निःशुल्क पनि रहेको छ। सुरुमा यस विद्यालयमा कक्षा 5 सम्म अध्ययन गराइन्थ्यो भने प्रत्येक वर्ष एक एक तह बढाउँदै हाल कक्षा 10 सम्म रहेको छ। 2 वर्षपछि कक्षा 12 सम्म रहने योजना बताउनुहुन्छ यस संस्थाका व्यवस्थापक सूर्यकुमार राई। यस विद्यालयको मूल मन्त्र वा 3 शिक्षा रहेको छ। पहिलो नम्बर संसारको लागि चाहिने शिक्षा भनेको वातावरण शिक्षा हो। यसमा 3 तत्त्वहरू रहेका हुन्छन्, दिशा, पिसाब र पसिना। दोस्रो नम्बर राष्ट्रको लागि चाहिने शिक्षा भनेको अर्थतन्त्र शिक्षा हो। यसमा पनि 4 तत्त्वहरू रहेका हुन्छन्, कृषि, उद्योग, व्यापार, सेवा। र तेस्रो नम्बर रहेका छन् व्यक्तिको लागि शिक्षा भनेको योग्यता शिक्षा हो। योग्यता शिक्षामा पनि 4 तत्त्वहरू रहेका छन्, 1 नम्बर ज्ञान, 2 नम्बर बुद्धि, 3 नम्बर विवेक र 4 नम्बर सिप। त्यस्तै गरेर यस विद्यालयमा अर्को कन्सेप्ट रहेको छ 12 शिक्षा। ती 12 शिक्षाहरू के के हुन् त भन्दा 1 नम्बर भाषा वा बोली, 2 नम्बर प्रकृति वा विज्ञान, 3 नम्बर खाना, 4 नम्बर वस्त्र, 5 नम्बर घर, 6 नम्बर प्रविधि, 7 नम्बर स्वास्थ्य अथवा यौन तथा योग, 8 नम्बर मनोरञ्जन, 9 नम्बर मानविकी तथा व्यवस्थापन, 10 नम्बर सृजनशील गतिविधि, 11 नम्बर मानसिक असन्तुलन तथा आत्महत्या र 12 नम्बरमा रहेको छ सन्तुलन। यस विद्यालयमा 4 भाषाहरू पठन पाठन हुने गर्दछ, अङ्ग्रेजी, नेपाली, हिन्दी र चाइनिज। जीवन जिउनको लागि घाम, पानी, आकाश, धरती, पञ्चतत्त्वको आवश्यक ज्ञान हुन जरुरी छ र जीवन र जगतको ज्ञान लिनुपर्छ भन्नुहुन्छ कृषि विशेषज्ञ डाक्टर मदन राई।
गर्न मान्दिएन। यो अर्को यो बिचको चाहिँ यो सरसफाइ यो आवासीय क्षेत्रबाट।
हजुर।
अनि त्यस पछाडि यो पशुतिरबाट विभिन्न ठाउँबाट सबैतिरबाट आएर अनि यहाँ चाहिँ कलेक्सन भयो।
हजुर। हजुर।